नयाँ भर्ना सुरु भएसँगै निजी मेडिकल कलेजहरूले चर्को शुल्क असुल्न थालेका छन्। काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजहरूले गत वर्षभन्दा प्रति विद्यार्थी 17 देखि 33 लाख रुपैयाँसम्म बढी शुल्क असुलिरहेका छन् भने त्रिभुवन विश्वविद्यालयले पनि शुल्क वृद्धि गर्न कार्यदल नै गठन गरेको छ।
सरकारले निजी मेडिकल कलेजहरूले काठमाडौँ उपत्यकामा बढीमा 38,50,000 र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क तोकेको छ। तर मेडिकल कलेजहरूले यसपालि मनोमानी रूपमा विद्यार्थीसँग शुल्क वृद्धि गरी 55देखि 71 लाख रुपियाँसम्म असुलेको पाइएको छ। विराटनगरको नोबेल मेडिकल कलेजले विभिन्न शीर्षक राखेर एउटै विद्यार्थीबाट 71 लाख लिन थालेको छ भने पाल्पाको लुम्बिनी मेडिकल कलेजले 59 लाख रुपियाँको बिल विद्यार्थीलाई थम्याएको छ। यी दुवै काठमाडौँ विश्वविद्यालयका सम्बन्धन प्राप्त कलेज हुन्।
विभिन्न शीर्षकहरूमा जस्तै डेभलपमेन्ट फी भनेको छ, रजिस्ट्रेसन फी भनेको छ, हैन? सरकारले तोकेको 42,50,000 भ्याली बाहिर र भ्यालीभित्र 38,50,000 भन्दा तपाईँको कुनैमा 100% पनि बढी छ, कुनैमा 20-25%, सबैमा तपाईँको 52 लाखदेखि 71 लाखको रेन्जमा चाहिँ विभिन्न कलेजहरूले उठाइरहेका छन्। यसमा अब काठमाडौँ विश्वविद्यालय प्रशासनको हामी पनि मूक दर्शक बनाएका छौँ। अब उहाँहरूको फेरि एकदम टप टप लिडरहरूसँग चाहिँ कन्ट्याक्ट छ, कनेक्सन छ।
काठमाडौँ विश्वविद्यालयको जानकारीमा, औपचारिक जानकारीमा आएको अवस्था छैन, त्यो हुनु हुँदैन। अब पीडित पक्षले यो कुरा उठान गर्नुपर्यो, त्यसपछि सिडिओ कार्यालय मार्फत वा विश्वविद्यालयको आफ्नै निकाय मार्फत यसलाई कारवाहीमा विश्वविद्यालयहरू जानुपर्ने हुन्छ।
काठमाडौँ विश्वविद्यालयले चाहिँ एमबिबिएसमा 15देखि 20% शुल्क बढाउने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले शुल्क नबढाउन निर्देशन दिए पनि उपकुलपति लगायत विश्वविद्यालयका अन्य पदाधिकारीले शुल्क बढाउन कार्यदल नै गठन गरेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने बढी शुल्क बुझाउनु परे विद्यार्थीले स्थानीय प्रहरीमा निवेदन दिन सक्ने र बढी असुलेको पाइए फिर्ता दिलाइदिने बताउँछन्।
विभिन्न विद्यार्थीसँग यो निर्धारित भन्दा बढी शुल्क लिएको देखिन्छ। त्यो सन्दर्भमा जसलाई जो चाहिँ अहिले उत्पीडनमा पर्नुभएको छ, अन्याय भएको छ, उहाँहरूले विश्वविद्यालयलाई पनि निवेदन दिने र जिल्लाको सिडिओ कार्यालयलाई पनि निवेदन दिने र त्यसलाई हामी चाहिँ ती निवेदनहरूलाई आधारित गरेर हामीसँग यतिखेर एकदमै थोरै कानुनहरू छन्, त्यो कानुनलाई टेकेर हामी चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँदछौँ।
विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म नयाँ भर्नाको क्रममा हरेक वर्ष यस्तै समस्या दोहोरिँदै आएको छ। आफूखुशी शुल्क वृद्धि गरेर नाफा कमाउन उद्यत कलेजलाई कारबाहीको दायरामा ल्याउन सरकार कडाइका साथ प्रस्तुत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।